आन्दोलन परिचालन समिति मध्य प्रदेशको तर्फबाट हामी मिडिया मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ कि नेपाल शिक्षक महासङ्घद्वारा 2080मा भएको 5 गते सम्झौता र 12 गतेको सम्झौतालाई अक्षरशः विद्यालय शिक्षा ऐन मार्फत जारी गरियोस् भन्ने मध्य प्रदेशको आन्दोलन समितिको माग छ। किनभने जबसम्म यो शिक्षा ऐन जारी हुँदैन तबसम्म प्रदेशको पनि शिक्षा ऐन जारी हुँदैन, तबसम्म स्थानीय शिक्षा ऐन पनि जारी हुँदैन। त्यस कारणले जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म यो गुणस्तरीय शिक्षा पनि प्राप्त हुन सक्दैन। किनभने यो शिक्षा ऐन विद्यार्थीको लागि पनि चाहियो र अभिभावकको लागि पनि चाहियो र समग्र राहत लगायत बाल विकास कर्मचारी र उच्च माविमा काम गर्ने र प्राथमिक उद्धारमा काम गर्ने र कर्मचारी सहितको यो लागि चाहिँ यो शिक्षा ऐन आवश्यकता छ। त्यस कारणले हामी यो सडकबाट आह्वान गर्न चाहन्छौँ, यस सरकार शिक्षा ऐन चाँडै ल्याऊ, शिक्षा ऐन चाँडै ल्याऊ र शिक्षक साथीहरूलाई सरल अवतरण चाहिँ देऊ सरकार, देऊ सरकार हामी भन्न चाहन्छौँ। धन्यवाद।
र 12मा पढाउने शिक्षकहरूको चाहिँ एउटा ट्रेड युनियन छ, माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टोन भन्छौँ हामी, त्यसको म राष्ट्रिय अध्यक्ष। म सर्विक शान्ति माविमा पढाउँछु, 66 यो चाहिँ ललितपुरमा पर्छ। विगत 22 वर्षदेखि पढाउँछु। कुनै बेला म स्थायी टिचर पनि थिएँ गोर्खामा, पछि म माथिल्लो तह भनेर युनिभर्सिटीबाट के पढ्नुपर्छ भने कि मेजोरिटी अफ the पिपलका चिल्ड्रेनहरू कहाँ पढ्छ, त्यो महत्त्वपूर्ण पार्ट हो।
नमस्कार नमस्कार।
निजी विद्यालयको कुरा गरेका छौँ, उहाँहरूको कन्ट्रिब्युसनलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। त्यहाँ एउटा सिस्टममा एउटा मेहनतका साथ एउटा प्राइभेटली अन मेजर्सलाई लगानी गरेर एउटा प्रयत्नका साथ काम भइराखेको छ।
ल ल, यहाँ यहाँ यहाँ।
अब गभर्मेन्ट बेस्ड अर्गनाइजेसनहरूलाई तपाईँले हेर्नुभयो, पब्लिक बेस्ड स्कुलहरूलाई तपाईँले हेर्नुभयो भने कसरी रन भइरहेछ। आजको यो लाखौँ लाख शिक्षकहरूको आन्दोलन आज किन भइरहेको छ? संवैधानिक प्रावधानहरू हामीले चाहिँ अस्ति सङ्घीय एउटा तपाईँको चाहिँ कानुन बनायौँ, सङ्घीय एउटा चाहिँ संविधान बनायौँ हामीले। कम्तीमा पनि 3 वर्षभित्र चाहिँ कानुन बनाइसक्नुपर्ने भन्ने छ, त्यो शिक्षाको कानुन पनि पर्छ। तर आज झन्डै 10 वर्ष बितिसकेको अवस्था छ कि एउटा शिक्षामा हामीले कानुन दिन सकेका छैनौँ। कि तपाईँको संविधानमा के छ, धारा 31मा भने मौलिक हक भनेको छौँ हामी, आधारभूत शिक्षा भनेको छौँ, 8सम्मको 12सम्मको शिक्षालाई हामीले चाहिँ निःशुल्क शिक्षा हुने भनेर भनेको छौँ। र आज चाहिँ गभर्मेन्ट बडिजहरूले नै त्यो अनुसारको प्र्याक्टिसेसहरू गरिराख्नु भएको छ। शिक्षक सेवा आयोगलाई हेर्नुहोस् त, आधारभूत र चाहिँ मावि 12सम्म भइसके पछाडि प्राइमेरी र निमावि त भएन त्यहाँ त। भनेपछि आज प्राइमेरीको निमाविको विज्ञापन त टिचर रिक्रुटमेन्ट त गरिराखेका छ शिक्षक सेवा आयोगले।
खै भेटेको छैन आज त। तल छ, कुनतिर भयो होला?
त्यो कुरा हामीले बुझ्नु पर्यो। युनिभर्सिटीबाट त्यो पिसिएल लेभल फेज आउट गरिसकेपछि यता विद्यालय शिक्षामा हामीले ल्याइयो 11 12लाई त्यो लेभलको पढाइलाई।
हस्।
73 पछाडि उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत अध्ययन अध्यापन हुने कुरालाई पनि हामीले विद्यालय शिक्षामा ल्यायौँ, तर चाहिँ खर्च ल्याएनौँ हामीले। हेर्नुहोस्, शिक्षक दिन सकेनौँ। आज देशैभरि हेर्नुभयो, तपाईँहरूलाई पनि थाहा छ, पत्रकारहरूलाई पनि कण्ठस्थ भइसक्यो मेरो विचारमा कि एउटा पनि देशभरिमा स्थायी शिक्षक छैन। त्यति मात्र होइन, एउटा दुईटा पब्लिक बेस स्कुलहरूमा जहाँ मैले फेरि दोहोऱ्याएर भनौँ कि मेजोरिटी चिल्ड्रेनहरू पढ्छ। रिसर्चले त वास्तवमा प्राइभेट इन्स्टिट्युसनहरूको रिसर्चलाई पनि भ्यालिड मान्दैन धेरै। नेपालको कन्टेक्स्टमै हेर्नुहुन्छ भनेदेखि कि मेजोरिटी बच्चाहरू चाहिँ कहाँ पढ्छन् त? गरिब जनताका छोराछोरीहरू कहाँ पढ्छन्? कसरी व्यवस्थापन भइरहेछ त त्यहाँ? यो महत्त्वपूर्ण कुरा हो। झन्डै 7000 अस्ति भर्खर शिक्षा मन्त्रालयको मैले लिएको डेटामा 7000 जति विद्यालयहरूमा उच्च माध्यमिक अथवा उच्च माध्यमिक अथवा 11 12 पढाइन्छ। त्यहाँ 3500 भन्दा बढी विद्यालयहरूमा राज्यले एउटा पनि शिक्षक दिन सकेका छैन। निःशुल्क शिक्षा भनेको छौँ। हेर्नुहोस् कि आज चाहिँ के छ त अवस्था? केही संस्थागत विद्यालयहरूकामा बच्चाहरूले तिर्ने पैसाभन्दा तपाईँको चाहिँ सरकारी विद्यालयकामा चाहिँ बच्चाहरूले तिर्ने शुल्क धेरै छ। मोनिटरिङ कसरी भइरहेछ? त्यो अनुगमन तपाईँको चाहिँ सुपरभिजनको अवस्था देशमा के छ? हाम्रो कर्मचारी संयन्त्रले कसरी काम गरिरहेछ? अहिले एक्जिस्टेड ल, एक्जिस्टेड रुल्स नियमका आधारमा पनि रेगुलेट गर्ने काम भइरहेछ। म नै 10 वर्षदेखि